नमस्कार सबैजनालाई साइमन राई युट्युब च्यानलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। अलिकति रुगा लागिरहेछ। सो कतिपय साथीहरूले आज चाहिँ सानो टिप्स माझ लिएर उपस्थित भएको छु है। अनि धेरै साथीहरूले चाहिँ कसरी लाइक फेसबुकबाट एडमिन बनाउने भनेर चाहिँ रिक्वेस्ट गर्नुभएको छ। सो सजिलो छ, म तपाईँहरूलाई देखाउनेछु। र धेरैजना साथीहरूले चाहिँ अनलाइन मार्केटिङ इन्डस्ट्रीमा राम्रो काम गरिराख्नु भएको छ। So proud of you who are doing well business होइन। र कतिजना साथीहरूले चाहिँ सिक्दै हुनुहुन्छ। So best of luck to you. अनि म यहाँ चाहिँ सेयर गरेर, स्क्रिन सेयर गरेर चाहिँ पुरै कसरी गर्ने म तपाईँलाई डेमो देखाउँछु र तपाईँले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्नुहुनेछ है। सो स्क्रिन सेयर र यो चाहिँ तपाईँको अनलाइन मार्केटिङमा मात्र होइन, तपाईँ कुनै पनि लाइक तपाईँसँग यदि कार्ड छैन, तपाईँसँग चाहिँ लाइक डलर्सहरू छैन, बुस्टिङ गर्ने प्रोसेसहरू थाहा छैन, मार्केटर्सहरू तपाईँले चिन्नुहुन्छ भने चाहिँ उनीहरूलाई यदि तपाईँको बिजनेस छ, अरू कुनैको बिजनेस छ भने पनि तपाईँले चाहिँ ती मार्केटर्सहरूलाई चाहिँ एप्रोच गर्न सक्नुहुन्छ, जसले गर्दा चाहिँ तपाईँहरूलाई बुस्टिङमा हेल्प गर्छन्। र त्यसको लागि तपाईँले आफ्नो पेजबाट अथवा त्यो बिजनेसको पेजबाट, आफ्नो बिजनेसको पेजबाट अरूको जुन एडभर्टाइजर अथवा मार्केटर्सलाई चाहिँ एडमिन गर्नुपर्ने छ र त्यसको लागि चाहिँ स्टेप्सहरू फलो गर्दै गर्नुहोला। यदि तपाईँहरूले चाहिँ केही काम गर्न गइराख्नु भएको छ भने फर्स्ट तपाईँ आफ्नो फेसबुकमा जानुहोस्। अनि त्यस पछाडि फेसबुकमा गइसके पछाडि तपाईँको पेज होला होइन, तपाईँको आफ्नो पेज अथवा त्यो बिजनेसको पेज हुनसक्छ। लाइक म यो एउटा पेजलाई चाहिँ एडमिन गर्न चाहन्छु है त। यो buddhazone.com लाई होइन, यसलाई नभनौँ बुद्ध जोन, म अर्कै चेन्ज गर्न चाहन्छु है। नेक्स्ट वान is यसलाई चाहिँ बुद्ध जोन ट्युसन सेन्टरलाई चाहिँ म नेक्स्ट पर्सनलाई एडमिन गर्न चाहन्छु, ताकि उसले चाहिँ एडमिन गरिसके पछाडि चाहिँ एडभर्टाइज गरिदिन्छ तपाईँको लाइक होइन। मैले चाहिँ यो चाहिँ इक्जाम्पलको लागि म एडमिन गर्नको लागि फर्स्टमा सेटिङमा जानुहोस् होइन, सेटिङमा जानुहोस्। अनि त्यस पछाडि सेटिङमा गइसकेपछि यतापट्टि जेनरल भन्ने अप्सन्सहरू छ, तल स्क्रोल गर्दै गर्दै आउनुहोस्। अनि त्यसपछि पेज रोल्स भन्ने अप्सन्स आउँछ। अनि त्यहाँ गइसके पछाडि तपाईँको यहाँ पेज रोल सेक्सन्स होइन, existing roles, assign a new page role भन्ने अप्सनमा चाहिँ तपाईँले कसलाई चाहिँ एडमिन बनाउन चाहनुहुन्छ होइन, मार्केटर्स को अथवा तपाईँलाई प्रमोट गर्ने को हुनुहुन्छ अथवा कसलाई चाहिँ एडमिन गर्न चाहनुहुन्छ, यसमा चुज गर्न सक्नुहुन्छ, उसको एड्रेस हाल्न सक्नुहुन्छ। लाइक यो पेजबाट म आफ्नै नेक्स्ट मेरो अर्को एउटा प्रोफाइल छ, बिजनेस प्रोफाइल छ, त्यसलाई एडमिन गर्न चाहन्छु, साइमन राई। साइमन राई होइन, नेक्स्ट। अनि त्यसपछि यहाँ अप्सन्स पाउनुहुन्छ तपाईँले के गर्ने होइन, एडिटर गर्ने हो कि एडमिन गर्ने हो कि मोडरेटर गर्ने हो कि एडभर्टाइजर गर्ने हो कि, यहाँ अप्सन चुज गर्न सक्नुहुन्छ। एडमिन गर्नुभयो भने चाहिँ तपाईँलाई एडभर्टाइज गर्ने व्यक्तिले तपाईँको राम्रोसँग पेजहरू सेटअप छैन भने सेटअपहरू गर्न सहयोग गर्छ, पोस्टिङहरू गर्न चाहिँ सहयोग गर्छ होइन। एडमिन गर्न पनि सक्नुहुन्छ होइन, अनि अथवा एडभर्टाइजर गर्न पनि सक्नुहुन्छ। म चाहिँ एडमिन गर्न चाहन्छु र then after admin नगरौँ, म एडभर्टाइजर बनाइदिन्छु, आइडी पनि होइन होला। ल, सपोज म विजय कुमारलाई एकचोटि गर्छु। विजय कुमार मेरो भाइ हुनुहुन्छ होइन, विजय कुमारलाई म सपोज एडमिन गर्न चाहन्छु। सो यसरी यहाँ आइडी हाल्ने, अलिकति लेट भयो, त्यहाँ अप्सन्स रङ आयो, त्यसैले हुन सकेन। सो मैले फाइनल गरेँ र एडभर्टाइजर, त्यसपछि एड अप्सन्स क्लिक गर्नुहोस्। एड अप्सन क्लिक गरिसके पछाडि यहाँ सेक्युरिटी पासवर्ड माग्छ। तपाईँको जुन अहिलेको चाहिँ आइडी पासवर्ड छ, फेसबुक आइडी पासवर्ड हाल्न सक्नुहुन्छ। म आफ्नो फेसबुक आइडी हाल्छु। सो एडमिन is done है। यसरी गर्न सक्नुहुन्छ। र त्यसपछि अब तपाईँको एडभर्टाइज गरिदिने मार्केटर्सले, तपाईँले सपोर्ट गर्ने साथीहरूले चाहिँ एक्सेप्ट गरेर तपाईँको चाहिँ पेज बुस्ट गर्न सक्छ, तपाईँको बिजनेसको बारेमा बुस्ट गर्न सक्छ। सो यसरी गर्न सकिन्छ। So thank you so much. धेरै कुराहरू आउने दिनहरूमा भिडियोहरू अपलोड गर्न बाँकी छ, पेन्डिङमा छ, त्यो अपलोड हुने नै छ। सो यो भिडियो चाहिँ अलिकति अपलोड गर्नै पर्ने थियो। So I uploaded. Thank you so much all of you, सबैजनालाई।